को बित्नु भएको थियो, उहाँको बारेमा अलिकति बताइदिनु न मलाई।
मेरो मामाको छोरा हो श्रीकृष्ण श्रेष्ठ। उसको खास नागरिकतामा चाहिँ भोलबहादुर श्रेष्ठ छ, हामीले चाहिँ श्रीकृष्ण श्रेष्ठ भन्छौँ। उसको चाहिँ म फुपूको छोरा हो, मेरो नाम चाहिँ मुकुन्द श्रेष्ठ।
उहाँ कस्तो हुनुहुन्थ्यो, कसरी यो घटना घट्यो, केही हजुरहरूलाई जानकारी छ?
त्यही जिम जान्थ्यो डेली, जिम जाने साथीहरूसँग चाहिँ अब आन्दोलन आज कार्यक्रम छ युवाहरूको, जेनजीको यो भ्रष्टाचारको विरुद्ध भन्ने अब त्यो सबैलाई थाहा भएपछि ऊ पनि स्वतःस्फूर्त रूपमा आन्दोलनमा गए। अब त्यो आन्दोलनमा जाने क्रममा चाहिँ अब गोली लागेर भनौँ न खुट्टामा गोली लाग्यो भन्ने भयो, मोबाइल अर्कैले भेटेछन् एम्बुलेन्समा राख्ने बेलामा। अनि त्यो भएपछि खुट्टामा गोली लागेको छ भने चाहिँ हामीले हस्पिटलमा सर्च गऱ्यौँ, कतै भेट भएन। अन्तिममा चाहिँ त्यहाँ ट्रमामा लास घरमा चाहिँ हामीले गएर सर्च गरेर त्यहाँ नाम पनि थिएन, किनकि मोबाइल अर्कैले लगेको भएर उसको कुनै ऊ भएन, फाइन्ड आउट भएन। हामीले करिब 5-7 घन्टा, 5 घन्टा जति खोजिसके पछाडि 8, 8:30 बजीतिर चाहिँ हामीले उसलाई त्यहाँ ट्रमाको लास उसमा चाहिँ भेट्यौँ। त्यसपछि अब बितेछ भन्ने कुरा थाहा भयो।
अहिले टिचिङ हस्पिटलमा पोस्टमार्टम
अहिले चाहिँ टिचिङ अस्पतालमा त्यही राति चाहिँ 12 बजीतिर तपाईँको एउटा एम्बुलेन्समा सबै लासहरूलाई राखेर प्रहरीले लिएर गयो होइन, बिजोगसहित लिएर गयो। अहिले टिचिङमा
हजुरहरूले अहिले पोस्टमार्टम गर्न मान्नु भएको छैन होइन, किन अलि केही बुँदे माग पनि राख्नु भएको छ, त्यो के हो, कस्तो माग हो तपाईँहरूले राख्नु भएको, अलिकति बताइदिनु न।
अहिले चाहिँ अब मुख्य कुरा आन्दोलनले सार्थकता पाएको छैन होइन। आन्दोलनले सार्थकता नपाउँदासम्म यी हाम्रा जो शहीद भएको छ, शहादत प्राप्त गरेको हाम्रो फ्यामिली के अरे चाहिँ तपाईँको जो युवाहरू छ, भाइ छ, उसले चाहिँ त्यो उसको सपना पुरा हुँदैन होइन। त्यो सपना पुरा गराउनको लागि हामी अझै आन्दोलनमै हुनुपर्छ। यो हाम्रो एउटा आन्दोलन हो होइन। हामी अहिले पनि हामी पोस्टमार्टम गर्दैनौँ होइन। यो जो अहिलेका युवाहरूले जुन मुद्दा उठाएका छन् ती मुद्दा पुरा नहुँदासम्म हामी सब उठाउँदैनौँ भनेर हामीले अहिले पोस्टमार्टम नगरिकन हामी राखेका छौँ। अब यो अहिले के भइराखेको छ, के हुँदैछ यो थाहा छैन, अनभिज्ञ छौँ।
भनेको हजुरहरूको मागहरू चाहिँ के के छ अलिकति?
हाम्रो माग चाहिँ अहिले अब स्पेसली खास शहीद घोषणा गर्नुपर्ने होइन, जस्तो भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने, त्यसपछि अब के भन्छ जो हत्या गर्यो हाम्रो भाइको या हाम्रो भाइ लगायतका 35-40 जना जो भनौँ न युवाहरूको जो हत्या गर्यो सरकारले, त्यो हत्याराहरूलाई कारवाही गर्नु पर्यो होइन। र अब राज्यले ससम्मान होइन उनीहरूलाई तपाईँको चाहिँ विदाई गर्न पर्यो राजकीय सम्मानसहित भन्ने हाम्रो मुख्य मागहरू छ। अरू अरू अब त्यसमा चाहिँ कतिपय परिवारहरूको बिचली छ, ती परिवारहरूलाई राहत दिने कुराहरू लगायतका थुप्रै मागहरू हामीले अगाडि सारेका छौँ।
भाइ यहाँ कहाँ बस्नुहुन्थ्यो हजुरलाई अलिकति जानकारी छ? कसरी पढ्नुहुन्थ्यो, कहाँ पढ्नुहुन्थ्यो, के जनामा हुनुहुन्थ्यो, उहाँको बारेमा के थाहा छ?
भाइ चाहिँ यता पुतली सडक बस्थ्यो, उसको फुपू कहाँ बस्थ्यो। ऊ यहाँ 4-5 वर्ष भयो बसेको, अलि व्यवसाय पनि गर्थ्यो र अहिले व्यवसाय अलि त्यस्तो वातावरण नभएर चाहिँ अब खास स्पेसल्ली विदेश जाने, युरोप जाने तयारीमा थियो होइन। अब यहाँ उसले बिहे गर्ने पनि तयारी गरेको थियो, बिहे गरेर बुढाबुढी नै विदेश जाने भनेर उसको तयारी थियो। अब त्यो सबै सपना स्पेसल्ली अझ हाम्रो भूकम्पको तपाईँको घर बनाएको ऋण अझै तिरिसकेको छैन होइन। गाउँमा दुईजना दाजुभाइ मात्रै हो, स्पेसल्ली अझ बढी अझ जिम्मेवारी त्यही भाइको थियो, अलि बढी भनौँ न अलि बाठो पनि, अलि व्यवसायतिर पनि लागेको होइन, त्यही भाइ थियो। त्यो भाइ अब शहादत प्राप्त भयो, दुःख छौँ, दुखित छौँ, पीडामा छौँ। अझ लास अलि चाँडो निकाल्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। अब यो निकाल्ने वातावरण बनिराखेको छैन।